प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष उम्मेद्वारका लागि तल्लो स्तरका कमिटिले दलको दबाव तथा चाकडीका कारण एउटै उम्मेद्वारलाई आधा दर्जन क्षेत्रबाट समेत सिफारिस गरेका छन्। धेरै क्षेत्रबाट सिफारिसमा पर्नेमा प्रधानमन्त्री देउवा पत्नी आरजूदेखि जसपा अध्यक्ष उपेन्द्र यादव छन्। राजनीतिका जानकारले भने आफ्नै दलको दबाव तथा चाकडी गर्ने उद्देश्यले एउटै उम्मेद्वारलाई धेरै क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेको बताएका छन्। एक रिपोर्ट।
मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि प्रत्यक्ष तर्फका उम्मेद्वारमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट सिफारिस भएका छन्। देउवाले डडेलधुराबाट 2048 सालदेखि विजयी हुँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट एकल सिफारिस भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन 3 र गोर्खा 2बाट सिफारिस भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1 र 4बाट सिफारिस भएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र प्रधानमन्त्री पत्नी डाक्टर आरजू राणा देउवा भने विभिन्न जिल्लाका झण्डै आधा दर्जन निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। 2070मा डडेलधुराबाट समानुपातिक सांसद बनेकी आरजूलाई कैलाली क्षेत्र नम्बर 5, बागलुङ क्षेत्र नम्बर 2, बर्दिया क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3 लगायतका निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। यस्तै यादवलाई मोरङ 4, धनुषा 3, बारा 1 र 3, सिराहा 1 र 2बाट सिफारिस गरिएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम उम्मेद्वार बन्न चाहनेको दबाव तथा चाकाडी गरिराखे काम लाग्ने मनसायले अनावश्यक रूपमा धेरै ठाउँबाट सिफारिस गरिएको हुन सक्ने बताउँछन्। एक ठाउँबाट मात्र उम्मेद्वार बन्ने आधार हुँदाहुँदै अन्य ठाउँबाट समेत सिफारिस हुने प्रवृत्ति उपयुक्त नभएको प्राध्यापक डाक्टर गौतमको भनाइ छ।
हाम्रो नेताहरूमा कस्तो किसिमको सोच रह्यो भन्दाखेरि जनताको मान्छे होइन, हाम्रो मान्छेलाई जिताएर संसदमा पठाउने भन्ने सोच रह्यो, जसको परिणामस्वरूप के भयो त भन्दा जनताबाट बहिष्कृत भएका, जनताले अस्वीकार गरेका, जनताले अस्वीकार गर्न सक्ने त्यस्ता किसिमका व्यक्तिहरू अब पार्टीबाट मनोनित भएको नाउँमा चाहिँ अब चाहिँ निर्वाचनको मैदानमा आउने स्थिति देखा पर्यो।
कानुन अनुसार उम्मेद्वारले एक ठाउँमा मात्र जित निकाले पुग्ने अवस्थामा धेरै ठाउँबाट उम्मेद्वारको सिफारिस आउनुलाई राजनीतिक दलका नेताले भने स्वाभाविक रूपमा लिएका छन्।
केन्द्रले 3 जनासम्म मात्रै भनेर सिफारिस गर्नु भनेका थिए। अब धेरै आकाङ्क्षी छन्, हामीले किन त्यसको जिम्मेवारी सिफारिस गर्दैन भनेर गुनासो हामीलाई गर्छन्। बरु केन्द्रले जे गर्छ गर्छ भनेर पनि त्यसरी सिफारिस गर्ने पनि छन्।
पहुँच, दबाव, प्रलोभन तथा चाकडीका कारण धेरै ठाउँबाट सिफारिस हुनुलाई कार्यकर्ताले भने उपयुक्त ठानेका छैनन्।
नेता आफू असुरक्षित भएको भएर म चाहिँ यो ठाउँबाट आउन सकिनँ भने, सिफारिस भएर आउन सकिनँ भने चाहिँ मैले टिकटै नपाउने हो कि, मैले चुनावमा प्रतिस्पर्धै गर्न नपाउने हो कि भन्ने उम्मेदवार आफैको चाहिँ भित्रको मनको त्रास भयो। अर्को हाम्रो पार्टीभित्रको जुन सङ्गठनले चाहिँ बनाएको नीति छ त्यसको पनि यो चाहिँ के भन्छ खराब पक्ष हो।
जो जो मान्छेहरू योग्यता पुगेको छ ती मान्छेहरूको नाम चाहिँ सरसर सिफारिस भएर आएको छ। अब यता कता के भने यो पार्टी हो, प्रणाली हो, डेमोक्रेटिक प्रणाली हो, त्यसमा चाहिँ अब कोही कोही ठाउँमा चाहिँ यताउति हुनसक्छ, तर समग्रमा चाहिँ यो 90% चाहिँ उत्तमै भएर आएको छ र यो समीक्षायोग्य राम्रो भएरै आएको छ।
काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1 र बाँके क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्। उपसभापति धनराज गुरुङ स्याङ्जा क्षेत्र नम्बर 1बाट सिफारिस भएका छन्। नेता डाक्टर शेखर कोइराला र पूर्व उपसभापति गोपालमान श्रेष्ठ आफ्नो साबिक क्षेत्रबाट सिफारिस भएका छन्। महामन्त्री गगन कुमार थापा काठमाडौँ 4 र सर्लाही 4बाट सिफारिस भएका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट सिफारिस भएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल इलाम र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खाको आफ्नो साबिक क्षेत्रबाट सिफारिसमा परेका छन्। एमाले उपाध्यक्ष सुभाष नेमाङ इलाम 2, उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, महासचिव शङ्कर पोखरेल दाङ 2बाट सिफारिस भएका छन्। लोसपा अध्यक्ष महन्त ठाकुर बारा 4बाट सिफारिस भएका छन्। लोसपा वरिष्ठ नेता राजेन्द्र महतो धनुषा 3बाट सिफारिस भएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन झापाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्।